ल साथीहरू, गुड इभिनिङ। अब आजको हामी सेसन सुरु गरौँ है। ल, हामीले हिजोसम्म धर्मसँग सम्बन्धित र जात जातिसँग सम्बन्धित विषयहरू हामीले चर्चा गऱ्यौँ। आज हामी अब पढ्ने भनेको आज भाषासँग सम्बन्धित विषय पढ्छौँ साथीहरू। अब भाषा लेख्नुहोस्, भाषा लेख्नुहोस् है। अब हामीले भाषा भनेको नर्मली अब अभिव्यक्तिको माध्यम हो है, एउटा सिप हो। अब हामीलाई भाषा भनेको के हो हामीलाई सरोकार छैन साथीहरू है। हामीलाई भाषासँग सम्बन्धित विषयहरू मात्रै सरोकार छ। अब के छ भने नि साथीहरू, यो भाषा भन्नेमा सुरु गरौँ। जस्तै अहिलेसम्म नि विश्वमा कतिवटा भाषा छन् भनेर सोध्यो भने विश्वमा भाषाहरू, विश्वमा 6000 प्लस भाषा रहेका छन् है। 6000 प्लस भाषा छन्, प्लस भाषा छन्। विश्वमा कति भाषा छन् भन्दा 6000 प्लस भाषाहरू रहेका छन् है। अनि सबैभन्दा धेरै बोलिने भाषा कुन हो भन्यो भने चिनिया है। विश्वमा धेरै बोलिने है, धेरै बोलिने भाषा, धेरै बोलिने भाषा कुन हो भनेर सोध्यो भने धेरै बोलिने भाषा भनेको चाइनिज भाषा हो। सबैभन्दा धेरै बोलिने भाषा कुन हो भनेर सोध्यो भने चाइनिज भाषा हो। संसारमा सबैभन्दा धेरै भाषा बोलिने भनेको चाइनिज भाषा धेरै बोलिन्छ है, चाइनिज भाषा, चिनिया भाषा। अनि धेरै राष्ट्रमा बोलिने भाषा भनौँ भने फेरि धेरै राष्ट्रमा बोलिने भाषा भनौँ भने, धेरै राष्ट्रमा बोलिने भाषा भनौँ भने अङ्ग्रेजी भाषा बोलिन्छ, भाषा अङ्ग्रेजी भाषा बोलिन्छ, अङ्ग्रेजी। सबै धेरै राष्ट्रमा बोल्ने भाषा कुन हो भनौँ भने अङ्ग्रेजी भाषा बोल्ने साथीहरू। अनि धेरै राष्ट्रको राष्ट्रिय भाषा भनेको अफिसियल ल्याङ्ग्वेज है। धेरै राष्ट्रको राष्ट्रिय भाषा भनेको अफिसियल ल्याङ्ग्वेज भनेको धेरै राष्ट्रको राष्ट्रिय भाषा चाहिँ स्पेनिस हो। राष्ट्रिय भाषा, धेरै राष्ट्रको राष्ट्रिय भाषा कुन हो भन्यो भने स्पेनिस भाषा हो। स्पेनिस भाषा चाहिँ धेरै अफिसियल कामको लागि चाहिँ सबैभन्दा धेरै कुन भाषा प्रयोग गरिन्छ? स्पेनिस भाषा प्रयोग गरिन्छ। अनि धेरै अफिसियल ल्याङ्ग्वेज भएको देश भनौँ भने फेरि धेरै कार्यालयको भाषा भएको देश, धेरै कार्यालयको, हाम्रो पनि 12वटा त पुगिरहेछ, धेरै कार्यालयको भाषा भएको देश भनौँ भने बोलिभिया भएको राष्ट्र कुन हो भन्यो भने बोलिभिया साथीहरू, बोलिभिया है। यसको 37वटा भाषा छन् है, 37वटा मान्यता पाएका छन्, 37वटा भाषाले मान्यता पाएका छन्। मान्यता धेरै कार्यालयको भाषा भएको बोलिभिया हो। 37वटा भाषाले चाहिँ के पाएका छन् त भन्दा साथीहरू, 37वटा भाषाले चाहिँ मान्यता प्राप्त भाषाका रूपमा पाएका छन् है। अनि सबैभन्दा धेरै भाषा बोलिने देश कुन हो भन्नु भने पपुवा न्युगिनी हो। सबैभन्दा धेरै भाषा बोलिने देश, सबैभन्दा धेरै भाषा बोलिने देश कुन हो भन्यो भने भाषा बोलिने देश कुन हो भनेर सोध्यो भने सबैभन्दा धेरै भाषा बोल्ने देश भनेको पपुवा न्युगिनी हो है। पपुवा न्युगिनी, पपुवा न्युगिनी है, पपुवा न्युगिनी भन्ने राष्ट्र हो है, एनए पपुवा न्युगिनी है। पपुवा न्युगिनी चाहिँ सबैभन्दा धेरै भाषा बोल्ने देश हो। यसमा 850 भन्दा बढी भाषा बोलिन्छन् है, 850 भन्दा बढी भाषा बोलिन्छन्। कति भाषा बोलिन्छन् भन्दा 850 भन्दा बढी भाषा बोलिन्छन्। हेर्नुहोस् त, विश्वमा 6000 प्लस भाषा छन्। धेरै बोलिने भाषा चाइनिज हो, धेरै राष्ट्रमा बोलिने भाषा अङ्ग्रेजी भाषा हो, धेरै राष्ट्रको राष्ट्रिय भाषा स्पेनिस हो, धेरै कार्यालयको भाषा भएको देश बोलिभिया हो। ल अलिकति बी केयरफुल भएर पढ्नु, यो सोध्न सक्छ।
धेरै कार्यालयको भाषा भएको बोलिभिया हो, 37वटा भाषा। सबैभन्दा धेरै भाषा बोलिने देश भनेको पपुवा न्युगिनी हो। 850 भन्दा बढी के गरिन्छ, 850 भन्दा बढी भाषा के गरिन्छ साथीहरू, बोलिन्छ। इन्डियामा चाहिँ 22वटा भाषा मेजर छन् र बोलिने चाहिँ 700 छन् है साथीहरू। इन्डियामा चाहिँ फेरि इन्डियामा किन इन्डिया भन भन्ने लाग्दो होला, इन्डियामा चाहिँ के छ भने इन्डियामा चाहिँ 22वटा भाषा मेजर छन्। 22वटा भाषा मेजर भनेको सरकारी कामकाजको भाषा भनेको 22वटा भाषा मेजर भाषा छन्, मुख्य भाषा छन् र 700 भन्दा बढी भाषा बोलिन्छ। 700 भन्दा बढी भाषा बोलिन्छन्, बढी भाषा अहिले आफ्नो देशको लेखिन्छ, व्याख्या गरिन्छ, भाषा बोलिन्छन्, आफ्नो देशको एकछिनमा व्याख्या गरिन्छ, बोलिन्छन् है, बोलिन्छन्। अनि एउटा कुरा तपाईँहरूलाई जस्तै दुईटा कुरा चाहिँ एउटा कुरा दिमागमा सेट के गर्नु पर्यो भने तपाईँहरूलाई जस्तै भाषाको यस्तो है, भाषाको चिडियाघर भनेर दुईटा कुरा हुन्छ। भाषाको तपाईँलाई चिडियाघर भनेर सोध्यो भने, चिडियाघर भनेर भाषाको चिडियाघर, भाषाको चिडियाघर भनेर कुन महादेशलाई चिनिन्छ भनेर सोध्यो भने, भाषाको चिडियाघर भनेर कुन महादेशलाई भन्यो भने, कुन महादेश भन्यो भने यो अफ्रिका भन्नुपर्छ है, अफ्रिका भन्नुपर्छ है। आन्सर फेरि त्यस्तो चाहिँ दिमागमा सेट गर्नु, अफ्रिका भन्नुपर्छ है। अनि त्यसपछि भाषाको चिडियाघर भनेर कुन देशलाई चिनिन्छ भन्यो भने भारत भन्नुपर्छ है। यो धेरै बोलेर पनि हुँदैन, अधिकांशले धेरै बोल्नु पर्यो नि त, दुई चारजनाले बोलेर त भएन नि त नि। भाषाको चिडियाघर भनेर फेरि भाषाको चिडियाघर भनेर चिनिने देश कुन हो भन्यो भने 6000 प्लस भाषा, 7000 लेखेर मैले 6000 प्लस भाषा लेखेको छु ब्रो। भाषाको चिडियाघर भनेर चिनिने भाषा सात सय, यो बाइस, 700 भन्दा बढी, 700, 22वटा भाषा 700 भन्दा बेसी, 700 भन्दा बेसी। भाषाको चिडियाघर भनेर चाहिँ फेरि भाषाको चिडियाघर भनेर चिनिने देश भनौँ भने, चिनिने भनौँ भने चाहिँ फेरि भारत भन्नुपर्छ है साथीहरू। यतिकै तपाईँको दिमागमा स्मरण रहोस् है, यो विषय तपाईँको दिमागमा के रहोस् अरे साथीहरू, स्मरण रहोस्। यति स्मरण रहेपछि हामीले 2078 सालको 12औं जनगणना अनुसार नेपालका 10वटा भाषा कुन कुन हुन् र सबैभन्दा कम बोलिने भाषा कुन कुन हुन् भन्ने कुरा हामी जान्दछौँ है, कुन कुन जान्दछौँ। भयो, यति ठिक छ साथीहरू। भाषाको राजधानी इन्डोनेसिया, ल ठिक छ, भयो। यसलाई मैले मेटेँ है त साथीहरू है। तपाईँहरू टाइममै आउनु होला है त, बिचमा आउनुहुन्छ अनि त्यसपछि के के सोध्नुहुन्छ, टाइममै आउनुहोस् क्या। ट्याक्क 7 बजेभित्र तपाईँहरू आइपुग्नुहोस् क्या। म 7 बजेभित्रमा एनी how तपाईँसँग उपस्थित भइसकेको हुन्छ क्या साथीहरू। एकछिनपछि सर आउँछ भन्ने आश नगर्नुहोस् क्या, म ट्याक्कै टाइममै आइहाल्छु है। ल, अब विक्रम सम्वत 2078 को, विक्रम सम्वत 2078 को, विक्रम सम्वत 2078 को 12औं जनगणना अनुसार, कतिौँ जनगणना भन्छ, 12औं जनगणना अनुसार, जनगणना अनुसार नेपालमा 124वटा भाषा छन्। विक्रम सम्वत 2078 को 12औं जनगणना अनुसार नेपालमा 124वटा भाषा छन्। अनि भाषा आयोगका अनुसार, भाषा आयोगका अनुसार, भाषा आयोगका अनुसार 131वटा छन् है। अनि त्यसपछि भाषा आयोगले सिफारिस गरेका प्रदेशका राष्ट्रभाषा, भाषा आयोगले त्यो अहिले लेखौँला है, गनेरै लेखौँला है, त्यहाँ लेखिन्छ, पुरै लेखिन्छ, त्यो भाषै लेखिन्छ, त्यही भएर लेखिनँ है मैले।
अहिले त्यहाँ लेख्नुपर्छ, पछि यो लेखिनँ मैले, छोडिदिनु, अहिले लेख्नै पर्छ, छुट्टै छुट्टै लेख्नुपर्छ। यो मैले अब तपाईँहरूलाई यो अनुसार मात्रै भन्छु, अनि यो अनुसार पनि थप भएका भाषा कुन कुन हुन् त्यो भन्छु ल। 131 कसरी भए भन्ने कुरा पनि भन्छु म। 78को 12औं जनगणना अनुसार नेपालमा 124 भाषा छन् भन्ने पनि तपाईँलाई सोध्ने यही सोध्ने हो, यो अनुसार सोध्दैन है, त्यही पनि सोधिहाल्यो भने भाषा आयोगको सिफारिसमा कतिवटा भाषा नेपालमा छन् भनेर सोधिहाल्यो भने पनि 131वटा छन् भन्न सक्नु पर्यो। अब हामीले यो अनुसार चाहिँ फलो गर्छौँ, किनभने यो 10 वर्षको लागि ढुक्क पनि हो र आधिकारिक नेपालको यही हो है, जनगणना नै हो साथीहरू मुख्य कुरा। अब नेपालमा नि एक नम्बरमा नेपाली सुरुको 5वटा सूत्र बनाउनु हुँदैन है, सुरुकोलाई सूत्र बनाउनु हुँदैन, सुरुको आफै जान्नुपर्छ। यो नेपाली भन्नलाई के सूत्र बनाउनु पर्छ साथीहरू? नेपाली भाषा सबैभन्दा धेरै बोलिन्छ भन्ने जसलाई पनि थाहा छ। नेपाली भाषा नेपालमा 44.86% बोलिन्छ, 44.86 44.86% बोलिन्छ नेपाली। अनि त्यसपछि दुई नम्बरमा बोल्ने भाषा मैथिली भाषा, मैथिली भाषा नेपालमा बोलिने भनेको चाहिँ 11.05 हो, 11.05 हो है, 11.05% मैथिली भाषा नेपालमा बोलिन्छ, मैथिली। अनि भोजपुरी, यी तिनवटा जसलाई पनि थाहा छन् है साथीहरू, यति कुरा जसलाई पनि थाहा छ। यो नेपालको जहिले पनि क्रमशः पहिलादेखि नै यो क्रमशः भन्दा यिनै हुन्। भोजपुरी भाषा नेपालमा कतिले बोल्छन् त भन्दा भोजपुरी भाषा 6.24%ले भोजपुरी भाषा बोल्छन्, 6 चौको 24। अनि त्यसपछि भोजपुरी पछि अर्को हाम्रोमा बोल्ने भाषा भनेको कुन हो त भन्दा थारू भाषा बोलिन्छ नेपालमा। अब थारू भाषा बोलिन्छ, थारू भाषा बोल्ने नेपालमा 5.88 जना रहेका छन्, 5.88% रहेका छन्, 5.88% रहेका छन्। अनि त्यसपछि अर्को जनजातिमा तामाङ, तामाङ भाषा बोल्ने 5.88 थारू हो भने तामाङ कति हो? चार होइन, 4 पोइन्ट क्रमशः छ, 4.88 लिङ्क गर्दै जाने, 4.88। अब 4को सकियो, अब 3को एउटा छ, 3को भनेको बन्जिका, 3को भनेको एउटा बन्जिका छ। मेरो साउन्ड छैन साथीहरू, नो साउन्ड भन्दै त साउन्ड छैन। हेलो साथीहरू, मेरो साउन्ड छैन छ है। ल यार, कहाँ बसेर बस्नु भएको छ यार तपाईँ यार, साउन्ड चाहिँ नभन्नुहोस् न यार, साउन्ड छ नि, ल ल ठुलो छ साउन्ड, ल है साथीहरू, ल बन्जिका है। अनि उहाँ के सोधौँ सोधौँ भन्नुहोस् अनि साउन्ड छैन भनिदिने साथीहरू, अलमल गराइदिने है। बन्जिका 3.89, अब 3को पालो 89, 3.89% बन्जिका। हेर्नुहोस् है, क्लियर है, हेर्नुहोस् है, यहाँ जान्नु पनि पर्छ, यो लेख्न पनि लाग्छ कहिलेकाहीँ, यो जान्नु पनि पर्छ कि डाटा, फेरि अरू अरू कुरालाई काम लाग्छ। डाटा जानेपछि खेर कहिले जाँदैन क्या लोकसेवामा, अरू जाने केही छैन, भाषा डाटा जानेको कुरा कहिले खेर जाँदैन, काहीँ न काहीँ काम लागिहाल्छ यी चिजहरू। हेर्नुहोस् त, नेपाली भाषा 44.8 छ, मैथिली भाषा 11.05, भोजपुरी भाषा 6.20, थारू भाषा 5 पोइन्ट। अब थारू भनेपछि टीबाट सुरु भयो क्या, यहाँ टी, तामाङ टी, अब बन्जिका बी, यसरी क्या बन्जिका बी, टिटिबी होइन, टिटिबी। अब त्यसपछि ए अवधि पालो, अवधिको पालो, अवधि भाषा, अवधि भाषा नेपालमा कति पर्सेन्टले नेपालमा अवधि भाषा बोल्छन् भन्दा अब 2को पालो, 3 सकियो, अब 2को पालो है, अब 2को पालो, 2 भनेको 2.96, 2.96% अवधि। अवधि भनेपछि फेरि अब यन नेवारीको पालो, यन नेवारी पनि त्यही कति पर्सेन्टमा छ, 3 सकिएपछि अब 2कै पालो छ। नेवारी र अवधि सेम हो साथीहरू, नेवारी र अवधि सेम बोलिन्छ, तर सङ्ख्याको हिसाबले पर्सेन्ट एउटै हो, सङ्ख्यामा नेवारी कम छ, नेवारी भाषा पनि 2.96%। अनि त्यसपछि मगर भाषा, मगर भाषा बोल्ने 2कै पालो 2.78, 2.78% मगर पनि। अब त्यसपछि अब 2को पालो सक्यो, अब 1को पालो, अब 1को पालो, 1 भनेपछि अब 1 भनेपछि डोट्याली भाषा, डोट्याली भाषा, डोट्याली भाषा 1.70, 1.70%। अब फेरि पनि 1को पालो उर्दू भाषा 1.42, उर्दू भाषा 1.42%। अब उर्दू पछि छैन होइन, 10वटा भयो क्यार, 1 2 3 4 5 कति भयो, 1 2 3 4 5 6 7 8 9 10 होइन, उर्दू 1.42, 11वटा भयो। नेपाली 44.84 86, मैथिली 11.05, भोजपुरी, थारू, तामाङ, बन्जिका, अवधी, नेवारी, मगर, डोट्याली, उर्दूलाई 11वटै भयो भने छोडिदिनुहोस्, छोडिदिनुहोस् ल। डोट्यालीसम्म जानु होला, उर्दू चाहिँ अलिक 1.42 भएको कारण लेखिदिएको, ल ठिक छ। ल 11वटै भयो भने के आपत्ति भएन, त्यसले चिन्ताको। ल उर्दू 1.42% है। यो चाहिँ सबैभन्दा धेरै बोलिने नेपालका भाषाहरू। तपाईँले सुरुको नेपाली, मैथिली र भोजपुरीसम्म आफै कण्ठ बनाउने, अनि त्यसपछि सूत्र बनाउने है। टिटिबिएएनएमडिएन एमडियु बनाए भइहाल्छ है। त्यसपछि सूत्र बनाउने, टिटी बनाउने, टिटी दुईटा टिटी भइहाले, अनि बिएएनबी, बिएएन भइहाल्यो, बिएएन बिएएन, अनि एमडियु, एम डोटेली डी अनि उर्दू यु है, एमडियु बनाउने अनि जान्ने क्या। तिनवटा चाहिँ आफै जान्ने, टिटी बिएएन एमडियु। यो किन जान्नु परेको भने सबैभन्दा धेरै बोल्ने जनजातिमा सबैभन्दा धेरै भाषा बोल्ने कुन हो भन्छ, यो टीको आन्सर जान्नको लागि है, तामाङ हो भन्ने कुरा। किनभने जातिमा चाहिँ मगर धेरै छ नि त अहिले, त्यही भएर सबैभन्दा धेरै जनजाति भएको मगर भनेर हामीले पढेको होइन। सबैभन्दा धेरै जनजाति कुनको छ भन्दा मगर पढ्यो। अब सबैभन्दा बेसी भाषा बोल्ने कुन छ भन्दा तामाङ रहेछ। त्यो झुकिनु भएन क्या साथीहरू। जनजातिमा सबैभन्दा धेरै कुन भाषा कसले बोल्छन् भनेर सोध्यो भने तामाङ जातिले नेपालमा 4.88%ले बोल्छन् जनजातिमा सोध्यो भने होइन। थारूहरू सबै जनजाति होइन, राणा थारू मात्रै हो होइन, थारू होइन, थारू जनजाति सबै होइन साथीहरू, राणा थारू मात्रै हो, अरू होइनन्। होला राखेको छैन, यति कुरा दिमागमा सेट गर्ने, हतार हतार थारू भनेर आन्सर हानिदिनु होला। फेरि थारू राणा थारू मात्रै हो, कैलाली कञ्चनपुरको राणा थारूहरू मात्रै हुन्, अरू होइनन्। ल यो चाहिँ के भयो भन्दा सबैभन्दा धेरै बोलिने। अब सबैभन्दा कम बोलिने है, सबैभन्दा कम बोलिने भाषा, यो एकदम ख्याल गर्नुहोस् है, यो पनि सबैभन्दा कम यो भाषा र ट्याक्कसँगले अब जाति पढेपछि मान्छे झुकिन्छ, त्यही कारणले सबैभन्दा कम बोलिने है, त्यसलाई तुलना कम्पेरिजन गरेर बोल्नु होला, यहाँ यो यहाँ यो भनेर, भाषा आउँदा यो जाति आउँदा यो भनेर चाहिँ कण्ठ बनाउनु होला। सबैभन्दा कम बोल्ने भाषा भनेको नेपालमा कुसुन्डा भाषा, कुसुन्डा भाषा, कुसुन्डा भाषा नेपालमा बोल्ने कतिजना छन् भन्दा 23 जना छन्। कुसुन्डा भाषा नेपालमा बोल्ने 23 जना छन्। अनि त्यसपछि अर्को बनकरिया, बनकरिया भाषा नेपालमा कतिले बोल्छन् भन्छ 86 जना, 86 जना बनकरिया 86 जनाले बोल्छन्। अनि त्यसपछि नेपालमा अर्को साम भाषा, कुबसा, साम भाषा, साम भाषा अहिले कहाँ कहाँ बोल्छ त्यो पनि लेखिन्छ। साम भाषा नेपालमा 106 जनाले बोल्छन्, 106 जनाले। अनि त्यसपछि यो हरियाणवी, हरियाणवी भाषा, हरियाणवी, हरियाणवी भाषा नेपालमा, हरियाणवी भाषा नेपालमा 114 जनाले बोल्छन्, 114 जनाले बोल्छन्। त्यसपछि अर्को सदनी भाषा, सदनी भाषा, सदनी भाषा 122 जनाले बोल्छन् होइन, 122 जनाले। यो 78 को 12औं जनअनुसार कुबसा हस, कुबसा हस भनिरहनु पर्छ जतिखेर पनि, बाटो हिँड्दा उड्दा सुत्दा जतिखेर नि कुबसा, कुबसा हस भनिरहनु पर्यो, हस, कुबसा हस भनिरहनु पर्यो, भनेको भने गर्नु पर्यो। कुबसा हस, कु भनेको कुसुन्डा 23 जना, त्यसपछि कर्मश ब बनकरिया 86, कुबसा साम भाषा 106, कुबसा ह हरियाणवी, ह हरियाणवी 114, ह स सदनी 122 भन्नु पर्यो। यो सोधिरहन्छ है, यो चाहिँ सोधिरहन्छ। सबैभन्दा कम नेपालमा सबैभन्दा कम बोलिने भाषाहरूको क्रम मिलाउनुहोस् भन्छ, ट्याक्कसँगले जातिको भन्दा भाषा सोध्छ है। यो चाहिँ अलिक याद गर्नु, याद गर्नु है, यो चाहिँ यति कुरा चाहिँ याद गर्नु होला। कुसुन्डा, बनकरिया, साम, हरियाणवी, सदनी, यति कुरा तपाईँहरूले याद गर्नुहुन्छ भन्ने मलाई विश्वास रहेको छ। म तपाईँहरूलाई कुन भाषाका वर्णमाला कति हुन्छन् भन्ने कुरा तपाईँहरूलाई म लेख्दिनँ साथीहरू, तपाईँहरूले नै अध्ययन गर्दा हुन्छ है, त्यो लेख्दिनँ म। जस्तै चिनिया भाषामा 1000वटा छन् त्यस्ता कुरा, रसियन नेपालीमा 36वटा छन् भन्ने कुरा है, त्यो लेख्दिनँ। के बनकरिया के भाइ, के भयो बनकरिया के भनेको, बनकरिया के भनेको? ल यति कुरा भए। यो भयो 78 को नर्मल्ली हामीले डाटा, भाषाका डाटा पढ्यौँ। अब भाषाको डाटाले मात्र हुँदैन, अब भाषा परिवार फेरि सोध्ने अर्को होइन, भाषा परिवार सोध्छ कहिलेकाहीँ चुरौटे भाषा कुन भाषा परिवारभित्र पर्छ भन्छ, अनि खस वा खसकुरा कुन भाषा परिवारभित्र पर्छ भन्छ, उराउ भाषा कुन भाषा परिवारभित्र पर्छ भन्छ, अनि खालिङ भाषा कुन भाषा परिवारभित्र पर्छ भन्छ होइन, माडवारी भाषा कुन भाषा परिवारभित्र पर्छ, यस्तो क्वेसन सोध्छ साथीहरू है, यस्तो कुराहरू सोध्छ। अनि पहरी भाषा कुन भाषा परिवारभित्र पर्छ होइन, सतार भाषा कुन भाषा के हो सर म्यासेज गरेको कुनै अर्थ छ के भन्नुभएको तपाईँले? तपाईँको म्यासेज हेर्ने फुर्सद छैन है कृष्णजी, धेरैजना हुनुहुन्छ फुर्सद हेर्नु म पढाउँदैछु कहाँ म्यासेज गरेको बेला हेर्ने हो साथीहरू, मैले गर्नु भने बेला गर्नुहोस् है, मैले अरू बेला हेर्दिनँ नि फेरि, मैले गर्नुहोस् सोध्नुहोस् भनेको बेला हो, अरू बेला म हेर्दिनँ। तपाईँको ल भन्नुहोस् न के क्वेसन, ल भन्नुहोस् त म सुन्दैछु, ल ल भन्नुहोस्, ल छिटो भन्नुहोस् है, एक मिनट टाइम दिएँ, ल भन्नुहोस् क्वेसन, ल के हो छिटो भन्नुहोस्, छिटो भन्नुहोस्, मैले त्यहाँ गएर हेर्दिनँ, ल भन्नुहोस् क्वेसन के हो। कुन बुक राम्रो होला जिकेको? ल कुन बुक राम्रो होला जिकेको एकजना ल एउटा क्वेसन त्यही भयो, जिकेको कुन बुक राम्रो। अर्को के सर हजुर पढाइ जति पढे जिके पुग्छ कुनै, सर हजुरले पढाइ जति पढ्न जिके पुग्छ कुनै, अरू कुनै कुनै क्वेसन पढाए जति। अर्को क्वेसन भन्नुहोस् अब, ल तिन चारवटा क्वेसन एकैचोटि भन्नुहोस् त। सर रेडियो नेपालबाट के लाइन गएको सर, धेरै राष्ट्रको राष्ट्रिय भाषा भनेको भन्नु एकचोटि, अघि भनिसकेँ मैले साथीहरू यो है, डबल डबल दोहोऱ्याउनु अब है। मैले भाषाको अघि भने विश्वमा 6000 भन्दा बेसी भाषा बोलिन्छन्, त्यसपछि सबैभन्दा धेरै अर्को छ। ल हेलो सर म्यासेज अर्को छ मेरो, के म्यासेज छ भन्नु पर्यो क्या अनिलजी। सर तपाईँको नोट यो टपिक कहिले, ल भाषाको त्यो भनेको बुझिनँ सर, आन्सर सोधेको होइन के भनेको। ल ल है ल ल क्या यहाँ 98 62 40 54 03 वाट्सएपमा मेसेज गर्नुहोस् ल, तपाईँलाई अहिले आन्सर भनिदिन्छु। यहाँ ग्रुपमा सम्भव भएन ल है, ग्रुपमा यहाँ गर्नुहोस्, तपाईँको चित्त बुझाइदिन्छु म ल है। 98 62 40 54 03 ल यसमा गर्नुहोस्, तपाईँको वाट्सएपमा म गरिदिन्छु ल, त्यो क्वेसनको आन्सर म गरिदिउँला त्यो बेला। ल साथीहरू अब त्यसपछि म्यासेज गर्नुहोस् है ल। ओके अब भाषा परिवार लेख्नुहोस् ल, अब भाषा परिवार लेख्नुहोस्। भाषा परिवार भनेको चाहिँ यो भाषा परिवार मोस्ट इम्पोर्टेन्ट है साथीहरू। जम्मा भाषा परिवार चाहिँ विश्वमा पनि चाडा हो, नेपालमा पनि चाडा हो, यो अलिकति मोस्ट इम्पोर्टेन्ट छ भाषा परिवार, ट्याक्क जान्नु पनि पर्छ हामीलाई, एक्जाममा पनि सोध्छ। जस्तै भाषा परिवार भन्ने चाहिँ एउटा भारोपेली भाषा परिवार छ क्या साथीहरू, भारोपेली। अब भारोपेली भाषा परिवार भन्ने बित्तिकै हामीले कसरी चिन्ने त भन्दा भारोपेली भाषा परिवार, भारोपेली भाषा परिवार भनेको चाहिँ कस्तो खालको भाषा परिवार हो भने जस्तै हामीले चुच्चो नाक भएका, चुच्चो नाक भएका, चुच्चो नाक भएका अनि गहुँ गोरो वर्ण भएका, गहुँ गोरो वर्ण भएका, हल्का काला, हल्का काला र लामा घाँटी भएकाले बोल्ने, लामो घाँटी भएकाले, लामो घाँटी भएकाले बोल्ने हो, यसरी चिन्ने भएकाले। यी जाति अनुहार हेर्ने त्यही चिनिहाल्ने, अनुहार हेरेर भाषा चिन्ने। चुच्चो नाक भएका, गहुँ गोरो वर्ण भएका, शरीरमा हल्का कालो काला भएका अनि लामा लामा घाँटी भएका मान्छेले बोल्ने भाषा के हो? भारोपेली भाषा परिवार हो। यो भारत र युरोपसँग सम्बन्धित छ भनेको हामीसँग सम्बन्धित छ। भारत र कोसँग यो सम्बन्धित छ? भारत र युरोपसँग सम्बन्धित छ यो भाषा, भारत र युरोपसँग सम्बन्धित छ, सम्बन्धित छ। भारत र युरोपसँग के छ? सम्बन्धित छ। अनि यसलाई एसिया र युरोपको एउटै मूल भएको भाषाको समूह हो है। यो एसिया र युरोपको एउटै मूल भएको भाषाको समूह हो। एसिया र युरोपको एसिया र युरोपको चाहिँ एउटै मूलबाट आएका, भाषा हुन् है, भाषाहरूको समूह हो, भाषाहरूको समूह हो, भाषाहरूको समूह हो है। नेपालमा बढी भाषाहरू यही भाषा परिवारभित्र पर्छन्। नेपालमा बोलिने भाषाहरू यही भाषा परिवारभित्र पर्छन्। नेपालमा बोलिने भाषाहरू यही परिवारभित्र पर्दछन्, यही परिवारभित्र पर्दछन्, है। यही भाषा यही भित्र पर्दछन् साथीहरू। मुख्य कुरा आउन बाँकी छ, मुख्य चुरो कुरो यो जानेर काम छैन, यो चाहिँ मैले तपाईँलाई जस्ट मात्रै गरिदिएको, यो चाहिँ जान्नुभन्दा अर्को जान्नु राम्रो हो भाषामा। यो चाहिँ एउटा जस्ट तपाईँलाई यस्तो हो भनेर चिनाउन मात्रै खोजेको। अब यो यसलाई आर्य भाषा परिवार पनि भनिन्छ, भारोपेलीलाई आर्य भाषा परिवार पनि भनिन्छ, आर्य भाषा परिवारभित्र पनि भनिन्छ। अब विश्वको सबैभन्दा ठुलो भाषा परिवार हो, विश्वको सबैभन्दा ठुलो भाषा परिवार हो, विश्वको सबैभन्दा ठुलो के हो यो भाषा परिवार हो। विश्वको सबैभन्दा बेसी भाषा पनि दुईवटा वर्ग हुन्छन्, सप्तम र केन्तम। यसमा दुईवटा वर्ग हुन्छन्, यो भाषामा दुईवटा वर्ग हुन्छन्, यो भाषामा दुईवटा वर्ग हुन्छन्, दुईवटा वर्ग हुन्छन् यो भाषामा दुईवटा के हुन्छन् साथीहरू, वर्गमा हुन्छन्। एउटा वर्ग भनेको सप्तम हो, एउटा भनेको सप्तम, अर्को भनेको के, अर्को भनेको केन्तुम, केन्तम भन्छ है, केन्तुम पनि भन्छ, केन्तम लेखौँ हामी चाहिँ, केन्तम भाषा, यसलाई केन्तुम पनि भन्छ, केही छैन। सप्तम र केन्तुम। सप्तम भनेको एसियामा बोलिन्छ, सप्तम भनेको एसियामा बोलिन्छ, केन्तुम भनेको युरोपमा बोलिन्छ, त्यति बुझ्ने, युरोपमा बोलिन्छ। सप्तम एसियामा बोलिन्छ, केन्तुम केमा बोलिन्छ, युरोपमा बोलिन्छ। नेपालमा 82.0.6% यो भाषा बोल्दछन् नेपालमा। नेपालमा 82.06%ले यो भाषा परिवारभित्र पर्दछन्, यो भाषा परिवारभित्र पर्दछन्, नेपालमा परिवारभित्र पर्दछन्, 82.06% पर्दछन्। नेपालमा 82.06% यो भाषा परिवारभित्र पर्ने छन् के नेपालमा है साथीहरू, नेपालमा यति पर्ने छन्। अनि अब विदेशको बाहिरको भाषा उदाहरण दिनु पर्यो भने चाहिँ अन्तर्राष्ट्रिय विदेशी भाषाको उदाहरण दिनु पर्यो भने कुन कुन पर्छ त भन्दा विदेशी भाषाहरू भनेको बाहिरको भाषाहरू है, बाहिरको भाषाको उदाहरण दिनु पर्यो भने उदाहरण विदेशी भाषा लेख्नुहोस्। विदेशी भाषा चाहिँ यसमा के के पर्छन् त भन्दा विदेशी भाषाहरू यसमा एक नम्बरमा अङ्ग्रेजी नै पर्यो साथीहरू, यसमा अङ्ग्रेजी भाषा पर्यो। अनि त्यसपछि अर्को भनेको फ्रेन्च भाषा पनि यसैमा पर्यो, अर्को स्पेनिस भाषा पनि यसैमा पर्यो, स्पेनिस भाषा पनि यसैमा पर्यो, अर्को रसियन ल्याङ्ग्वेज पनि यसैमा पर्यो, रसियन ल्याङ्ग्वेज पनि यसैमा पर्यो। अनि त्यसपछि अर्को इटालियन पनि यसैमा पर्यो, इटालियन पनि यसैमा पर्यो, अर्को हिन्दी पनि यसैमा पर्यो। धेरै छन् यी भाषा परिवारहरू यसैमा पर्छन्। यो विदेशका भाषा भए, अन्य विदेशका भाषा जान्नुपर्ने हामीले आफ्नो देशको भाषा। नेपालका चाहिँ कुन कुन भाषा पर्छन् त योमा भन्ने कुरा नै जान्नु पर्यो है। सोध्ने चाहिँ त्यही हो क्वेसन। यो भाषा परिवारभित्र पर्ने भाषा उदाहरण नेपाली भाषाको उदाहरण नेपालका भन्ने, नेपालका लेख्नु जान्नुपर्ने चाहिँ यो है। माथिको जानेर केही काम छैन। यो चाहिँ उदाहरण चाहिँ कुन कुन भाषा पर्छन् भन्ने चिन्नु पर्यो, भाषा परिवारको नाम चिन्नु पर्यो, हजुरको भारोपेली भाषा परिवार हो भनेर चिन्नु पर्यो तपाईँहरूले। अनि त्यसपछि त्यो भाषा परिवारभित्र चाहिँ नेपालका कुन कुन भाषा चाहिँ ती उदाहरणहरू छन् त्यो ट्याक्क चिन्ने। जस्तै अब तपाईँले एक नम्बरमा नेपाली भाषा कुन भाषा परिवारभित्र पर्छ भनेर सोध्ने क्वेसनले तपाईँले ट्याक्क भारोपेलीमा टिक लगाइदिइहाल्ने गरेर, किनभने जिके भनेको रेडिमेड हुन्छ है साथीहरू। त्यहाँ गएर मैले जान्दा चाहिँ म खतरा हुँ, म बबाल हुँ भनेर जिकेले मान्दैन है, सामान्य ज्ञानले मान्दैन। जिके अलरेडी के हुनुपर्छ, अलरेडी दिमागमा हुनुपर्छ, खतराले हुँदैन। त्यहाँ खतराको काम लाग्दैन है। जति खतरा भयो नि जसले मिहिनेत गर्छ त्यसले जितो, त्यो खतरा त्यहाँ युज हुँदैन। त्यही कारण त बुझ्नु पर्यो, म खतरा हुँ, म बबाल हुँ भन्ने कुरा हुँदैन है। नेपाली एकछिन पहिला लेख्छु अनि कुन बुक पढ्ने के भन्छ म त भन्छु एकछिन। नेपाली, अनि त्यसपछि मैथिली, अनि त्यसपछि अर्को भोजपुरी, त्यसपछि अवधि, अवधि भाषा पनि यहाँ पर्छ, अवधि, त्यसपछि राजवंशी, त्यसपछि दनुवार भाषा, राजवंशी, दनुवार, अनि माझी भाषा, अनि बोटे भाषा, अनि दरै, त्यसपछि अर्को कुमाल भाषा, त्यसपछि चुरौटे, त्यसपछि माडवारी, त्यसपछि उर्दू, इटिसी अझै छन्, इटिसी अझै छन्, यतिले हुँदैन। हो, नेपाली, मैथिली, भोजपुरी, अवधि, राजवंशी, दनुवार, माझी, बोटे, दरै, कुमाल, चुरौटे, माडवारी र उर्दू भाषा के परे? परे यसमा परे साथीहरू है, यसमा परे। थारू पनि यसैमा, थारू पनि यसैमा, थारू पनि यसैमा, थारू भाषा पनि यसैमा पर्छ है। ल, सङ्ख्यामा कति छन् भन्ने कुरा एकै तथ्याङ्क हुँदैन साथीहरू यसको है। ल, उर्दू भाषा है, मुस्लिम समुदायले बोल्छन् उर्दू। ल, डोट्याली भाषा यसमा पर्दैन है अहिले, डोट्याली भाषा अन्यमा पर्छ, डोट्याली भाषा अन्यमा पर्छ, अन्य भाषा परिवार चार हो, तर अन्य भाषा परिवार भन्ने पनि छ एउटा, डोट्याली अन्य भाषा परिवार पर्छ, यसमा पर्दैन, वर्गमा पर्दैन डोट्याली। ल, एउटा कुरा साथीहरू, अघिदेखि कुन बुक पढ्ने के पढ्ने भन्दैछ। ल ल है, अब यस्तो हुन्छ है साथीहरू, तपाईँले एउटा दिमागमा के सेट गर्नु पर्यो भने तपाईँहरूले अहिले लोकसेवा तयारी गरेको है, यो कुरा दिमागमा सेट गर्नु, लोकसेवाको एक्जाम तयारी गरेको हो। अनि त्यसपछि बजारमा हामीसँग भएका बुकहरू एउटै प्रकारका छन्, बजारका बुकहरू के छन्, एउटै प्रकारका छन् क्या साथीहरू, बजारमा पाउने बुकहरू एउटै प्रकारका छन्। अब तपाईँलाई के लाग्छ भने तपाईँको पहिला सिलेबस पल्टाउनुहोस् है साथीहरू, सिलेबस पल्टाउनुहोस् पहिला। अनि सिलेबस पल्टाएपछि तपाईँलाई सिलेबस अनुसार तपाईँको त्यो किताब ठिक छ कि छैन त्यो हेर्नु पहिला। बजारमा धेरै प्रकारका बुक छन्। अब मैले भन्न खोजेको तपाईँलाई के त भन्दा बुक एउटाले मात्रै काम गर्दैन भन्न खोजेको, तपाईँको सिलेबस अनुसार करिकुलम अनुसार टक्कसँगले आफ्नै नोट बनाउनु क्या साथीहरू है, आफ्नै किसिमको नोट बनाउनु। जसरी मैले तपाईँलाई जसरी टिपाइदिएको छु नि टपिक वाइज हो, अब मैले कति कुरा छुटाउँछु त्यो छुटाएको कुराहरू तपाईँले भर्नुहोस् क्या। अब मैले अस्तिसम्म तपाईँले रेगुलर क्लास लिन आउनेको लगभग कपी भरिसक्यो होला कति कुराहरूमा, हो त्यो हेर्नु। अनि त्यसपछि त्यहाँ थप्नु, त्यो कपीमा थप्नु, कपीमा भएको चाहिँ इम्पोर्टेन्ट छ। अब तपाईँले जिके बुक पढ्दा के गर्नु, मैले लेखे जति पनि छैन तपाईँको बुकमा, जिके बुकमा है। ल बुझ्नुभयो नि है। अब अरू बजारका बुक कुनै राम्रो छैन साथीहरू, कुनै पनि राम्रो छ। एउटा ज्ञानेश्वर भट्टराई भन्नेको मान्छेको राम्रो बुक छ, ज्ञानेश्वर भट्टराई भन्ने मान्छेको बुक राम्रो छ, अरू कसैको बुक राम्रो छैन, अरू सबै काम छैन, सबै बिग्रेका छन्, मिस्टेक मात्रै छन्। यो मान्छेको बुक मात्रै राम्रो छ। ल, अरू बुकहरू सब मिस्टेक छन्। यो बुक बजारमा पाइँदैन पनि, यो बुक किन्नु होला, ज्ञानेश्वर भट्टराई लेखेको मान्छेको सर्टेज छ होला बजारमा, बजारमा उठाइहाल्छन् तुरुन्तै मान्छेले, बुझ्नेले पास हुनेले यो किन्छन्, फेल हुनेले के के किन्छन् के के किन्छन् है, थाहा हुँदैन साथीहरू। ल, यो म चिन्दिनँ साथीहरू है, त्यो किङ सिंह, कस्तो छ थाहा छैन, मैले पल्टाएर हेरेको साथीहरू त्यो बुकलाई है। चैतन्यको नोट, मेरो नोट, मैले दिएको नोट, त्यो पढ्नु होला, त्यो पढ्नु। अनि त्यसपछि सबैभन्दा राम्रो भनेको केही नपढ्नु, सबैभन्दा राम्रो के पढ्नु भने हजुरहरूले लोकसेवा आयोगले सोधेको क्वेसनहरू पढ्नु होला। आयोगले सोधेका रिलेटेड क्वेसनहरू सबै सोधेका खोजी खोजी, त्यो नासुका, अफिसरका, खरिदारका र सङ्गठित संस्थाका सबै पढ्नु होला खोजी खोजी। यहीबाट क्वेसन सबै पर्छन्, हुबहु क्वेसन यहीबाट क्वेसन दोहोरिने हो सबै। बस त्यति हो, अरू केही पनि केही पढ्नै पर्दैन। यति राम्रोसँग अध्ययन गर्नु पर्यो। एकचोटि लोकसेवाले सोधेका क्वेसनहरू खोजी खोजी पढ्ने, सबै क्वेसन हुबहु हुन्छ। अब अस्ति सबै पढेका हुन् साथीहरू, अब तपाईँको भाग्य के छ? अब मैले पढाएको नोटबाट अस्ति गण्डकी सबै क्वेसन पढेको हो, नासु सबै पढेको हो। अब तपाईँहरूको भाग्य के छ है त्यो भन्न सकिन्न साथीहरू, झिकेको भर हुन्न। त्यही भएर मैले पढाएको सबै पर्छ, फेरि लास्टमा पढेन के गर्नु, नपढ्न पनि सक्छ। अस्ति चाहिँ सबै पढायो हुन्। गण्डकीमा पास भएको साथीहरूलाई सोध्नु होला, नभए अगाडि पास भएको साथीहरू। ल धेरै गफ नगरौँ, मलाई खासै गफ गर्न मन लाग्दैन साथीहरू है। गफ गर्न मन छ भने ट्याक्क अफिसमा आउने, हामी गफ गर्नुला है, चिया खाँदै है। यहाँ गफ नगरौँ है, मलाई खासै पढ्ने ठाउँमा गफ गरेको मन लाग्दैन क्या। ल तपाईँहरू गफ पनि नसुन्नु होला, ल छोडिदिनुहोस्, यो गफतिर लाग्नु हुँदैन, पढाइतिर लाग्नुपर्छ। छोडिदिनुहोस् यस्ता कुराहरू। जुन जुन बुक पढ्न मन लाग्छ त्यही पढ्नु, मैले भन्नु हुँदैन भने एउटा बुक लिनुहोस् क्या, जुन भए पनि एउटै हो सबै बुकहरू, ल है, एउटै बुक हो, तपाईँसँग जुन छ त्यही लिनुहोस्। ल भोट बर्मेली भाषा परिवार है, भोट बर्मेली भाषा परिवार, बर्मेली, भोट बर्मेली अथवा भोट बर्मेली भाषा अथवा चिनिया भाषा परिवार है, एउटै नाम हो, भोट बर्मेली अथवा चिनिया भाषा परिवार है, भाषा परिवार, भोट बर्मेली अथवा चिनिया भाषा परिवार है। अब मङ्गोलियन मूलका मान्छेले बोल्ने भाषा है यो, मङ्गोलियन मूलका, मङ्गोलियन मूलकाले, मङ्गोलियन मूलकाले बोलिने भाषा है साथीहरू, मङ्गोलियन मूलकाले बोलिने भाषा हो यो है। अनि तिब्बतबाट विकास भएको मानिन्छ यो भाषा, तिब्बतबाट विकास भएको मानिन्छ, विकास भएको, तिब्बतबाट विकास भएको मानिन्छ यो भाषा है। विश्वको दोस्रो ठुलो भाषा परिवार भइहाल्यो, विश्वको, नेपालको पनि त्यही हो, विश्वको पनि त्यही हो, दोस्रो ठुलो भाषा परिवार, ठुलो भाषा परिवार, दोस्रो ठुलो भाषा परिवार हो यो, दोस्रो ठुलो भाषा परिवार हो यो है। अनि त्यसपछि यो कसले बोल्छ त भन्दा नि नाम अनुहार चिनेर हेर्दाखेरि थेप्चो नाक भएका, थेप्चो नाक भएका, थेप्चो नाक यसो हेर्ने, थेप्चो छ भने थेप्चो नाक भएका, नाक भएका, अनि चिम्सा आँखा भएका, आँखा यसो हराउन खोजेका, चिम्सा आँखा भएका, चिम्सा आँखा भएका, थेप्चो नाक भएका, चिम्सा आँखा भएका, हल्का घाँटी सानो भएका, हल्का घाँटी सानो भएका, नेपालमा है सानो भएका है। अनि उचाइ पनि हल्का हल्का डल्लो डल्लो परेका है, उचाइमा हल्का हल्का डल्लो, अब सबै डल्ला त हुँदैन तर धेरै जनजाति नेपालमा के छन्, डल्ला डल्ला परेका छन् है। अनि त्यसपछि के भने डल्का डल्लो है, फेरि सबै डल्लो हुँदैन, हल्का हल्का डल्लो डल्लो भएका, डल्लो भएका जातिले बोल्ने भाषा हो यो, जातिले बोलिने भाषा। अनुहार हेरेर चिन्नु पर्दा भनेको है, बोलिने भाषा। अब अनुहार हेरेर त मान्छे चिन्दैन, पढेर चिन्ने हो, हल्का चिन्न सकिन्छ यतिले है। थेप्चो नाक भएका, राईहरूको लिम्बूहरूको नाक हेर्नु होला, थेप्चो नाक भएका, अनि चिम्सा चिम्सा आँखा भएका, चिम्सा चिम्सा आँखा भएका, हल्का हल्का घाँटी जति के हुन्छ सानो छ, बाहुन क्षेत्रीको घडक्क लामो हुन्छ, टक्क यिनीहरूको के हुन्छ घाँटी टक्क सानो हुन्छ, अनि हल्का डल्लो भएका, अब घाँटी सानो भए डल्लो भइहाल्यो नि, हल्का डल्लो भएका जातिले बोल्ने भाषा हो यो है। घाँटी लामो भएपछि त मान्छे अग्लोदेखि त भने सम्झने अर्को ट्रिक छ। ल यति सम्झिने। अब सम्झिने अर्को ट्रिक भने यसरी सम्झिने, यसरी चिन्ने साथीहरू। सम्झिने ट्रिक भन्दा पनि मिहिनेत गर्ने ट्रिक के छ भन्नुहोस् न, म भनिदिन्छु। सम्झिने ट्रिकले लोकसेवा पास गर्ने ट्रिक होइन, मिहिनेत गर्ने ट्रिक के हो भन्नुहोस्, म भनिदिन्छु। मलाई त मिहिनेत गर्ने ट्रिकमा थाहा छ। ल ओके, अब नेपालमा 17.46% बोल्छन् है साथीहरू। नेपालमा साथीहरू 17.46%ले यो भाषा बोल्दछन्, 17.46%ले भाषा बोल्दछन्, यो भाषा बोल्दछन् भनेर बुझिहाल्नु भयो। टपिकमै लेखाएको छ जे कुरा पनि बोल्दछन् यो भनेपछि त्यही हो है, चिनिया भनेर बुझिहाल्नु भयो हजुरहरूले। अब यसको नर्मल्ली उदाहरण चाहिँ के हो त भन्दा अब बाहिरको विदेशको चाहिँ, अब बाहिरको उदाहरण चाहिँ भने उदाहरण भनेको चाहिँ बाहिरको विदेशी भाषाको उदाहरण दिनु पर्यो भने, विदेशी भाषाको उदाहरण दिनु पर्यो भने चाहिँ के छ भने नि साथीहरू, यो भनेको त्यही हो, चाइनिज हो है, जसलाई पनि थाहा भइसक्यो साथीहरूलाई। अब चाइनिज हो होइन, त्यसपछि कोरियन हो होइन, कोरियन भाषा होइन, कोरियन भाषाहरू हो होइन, कोरियन भाषा, कोरियन भाषाहरू होइन। त्यसपछि हजुरको जापानिज भाषाहरू भयो, जापानिज भाषाहरू है, जापानिज भाषा, जापानिज भाषा। अब थाई भाषाहरू भयो है, थाई भाषा, थाई भाषा, यस्तै यस्तै भाषाहरू विदेशका भाषा भए इटिसी अरू पनि छन् होइन। यो मात्रै, यति मात्रै होइन, यो चाहिँ विदेशमा बोलिने भाषा, अरू देशका भाषा भए अन्तर्राष्ट्रिय भाषा भनौँ, चाइनिज, कोरियन, जापानिज, थाई भाषा होइन, यिनीहरू भारोपेली भाषा परिवारको वर्गमा परे। अब नेपालको उदाहरण दिनु पर्यो भने, नेपालको उदाहरण, यो नेपालको चाहिँ जान्नु होला है साथीहरू, उदाहरण प्राय जनजातिहरूको छ, अब सबै जनजातिको होइन, केही जनजातिहरूको मात्रै हो। जस्तै अब नेवारीको भयो, अधिकांश मात्रै नेवारी भाषा यसैमा पर्यो होइन। गुरुङ, नेवारी भएपछि गुरुङ पनि पर्यो, गुरुङ भएपछि राई पनि पर्यो, राई भएपछि लिम्बू पनि पर्यो, लिम्बू भाषा पनि पर्यो साथीहरू, लिम्बू भाषा, लिम्बू भएपछि तामाङ पनि परे, तामाङ साथीहरू परेपछि मगर पनि परे, मगर जाति, मगर भाषा पनि पर्यो साथीहरू, मगर जाति। अब मगरहरू पछि लेप्चा पनि परे, लेप्चा पनि परे, लेप्चा भएपछि पहरी पनि पर्यो, पहरी पनि पर्यो, पहरी परेपछि शेर्पा पनि पर्यो, शेर्पा पनि पर्यो, शेर्पा परेपछि ब्यासी पनि पर्यो, हिमाली ब्यासी परेपछि कुसुन्डा पनि पर्यो, कुसुन्डा पनि पर्यो, सियार पनि पर्यो, सियार पनि पर्यो, लार्के भाषा पनि पर्यो, लार्के भाषा पनि पर्यो, याक्खा भाषा पनि पर्यो, याक्खा भाषा पनि पर्यो, इटिसी धेरै छन्, धेरै छन् साथीहरू। उदाहरण नेवारी, गुरुङ, राई, लिम्बू, तामाङ, मगर, लेप्चा, पहरी, शेर्पा, ब्यासी। मेहनतको विकल्प छैन, त्यो ट्रिक होइन त सर। ल ओके, शेर्पा, ब्यासी, कुसुन्डा, सियार, लार्के र याक्खा है, इटिसी। यो चाहिँ केमा भाषा परिवारभित्र पर्यो साथीहरू? भोट ब्रह्मेली भाषा परिवार। त यो चाहिँ जान्नु है साथीहरू, एकदम बुझ्नु है, यो चाहिँ जान्नु होला, टक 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 थाहा पनि हुन्छ साथीहरू, सजिलै थाहा हुन्छ है। ल ओके, अब अर्को भाषा परिवार भनेको कुन हो त? द्रविड भाषा परिवार। 3 नम्बरमा तेस्रो नम्बरको भाषा भनेको द्रविड भाषा परिवार, द्रविड भाषा परिवार है, द्रविड भाषा परिवार। अब द्रविड भाषा परिवार भनेको प्रमुख क्षेत्र यसको भारत हो साथीहरू। यो भाषाको प्रमुख क्षेत्र भनेको भारत हो, अन्त कहीँ पनि छैन। यो भाषाको द्रविडहरूले बोल्ने भएकोले प्रमुख क्षेत्र भारत भइहाल्यो, प्रमुख क्षेत्र भारत है। भारतको तमिल, तेलुगु र कन्नड क्षेत्रमा बोलिन्छ। भारतको तमिलमा, तमिलहरूले बोल्ने तमिल, तमिलनाडु, तमिलमा। त्यसपछि तेलुगु, तेलुगु, तेलुगु क्षेत्र, तेलुगु। अनि त्यसपछि अर्को भनेको कन्नडहरूले बोल्ने है, कन्नडहरूले बोल्ने हो, कन्नड जात, कन्नड क्षेत्रमा बोलिने भाषा हो यो, कन्नडले बोल्ने है, भारतमा बोल्ने भाषा हो।
अब हाम्रो देशमा चाहिँ नेपालमा झाँगड अथवा घाँगडले बोल्छन्, नेपालमा झाँगडले बोल्छन्, एउटा मात्रै जाति है, नेपालमा झाँगडले भने सक्यो, झाँगडले बोल्दछन्। अब अरू पनि पर्छन् तर विशेष गरी झाँगड जातिले नेपालमा यो भाषा बोल्दछन् है, किनभने यो झाँगडले झाँग अथवा घाँगडहरूले बोल्छन्, त्यो झाँगडसँग रिलेटेड अरू पनि छन् रन चाहिँ है, अरू पनि छन्, तर यो चाहिँ 0.19%ले जनसङ्ख्याले बोल्छ है, 0.19% जनसङ्ख्याले यो भाषा बोल्छ, जनसङ्ख्याले नेपालमा 0.19, नेपालमा 0.19% जनसङ्ख्याले बोल्दछन् है, बोल्दछन्, बुझ्नुभयो? यति पर्सेन्टले नेपालमा यो भाषा के गर्छन् साथीहरू, बोल्नुहुन्छ है, बोल्दछन्। यो द्रविड भयो। अब त्यसपछि चाहिने अर्को भाषा भनेको हाम्रो कुन हो त भन्दा अर्को लास्ट भाषा भनेको हाम्रो भाषा परिवारभित्र परेको आग्नेय वा अस्ट्रो भाषा परिवार भन्छ यसलाई, अथवा सतार भाषा परिवार पनि भन्छ, जे भने पनि भयो। यसलाई आग्नेय पनि भन्छ, आग्नेय भनेर पनि सोध्छ यसैलाई, आग्नेय भाषा परिवार। अनि कहिलेकाहीँ यसैलाई सतार भनिदिन्छ, कहिलेकाहीँ सतार डाइरेक्ट क्या, सतार भाषा परिवार भनिदिन्छ त्यसैले मात्रै। अनि कहिलेकाहीँ यसैलाई के भन्छ साथी, अस्ट्रो भाषा परिवार पनि भनिदिन्छ है, अस्ट्रो भाषा परिवार भनेर पनि सोध्छ। कुरो एउटै हो, जता घुमाए पनि आन्सर चाहिँ एउटै हुन्छ, कुरो जता घुमाए नि आन्सर एउटै हो। अब नेपालको पूर्वी तराई, झापा, मोरङ र सुनसरीमा बसोबास गर्ने सतार जातिले बोल्ने भाषा हो यो, त्यही हो। नेपालको पूर्वी पहाडमा, पूर्वी तराईमा बसोबास गर्ने सतार जातिले बोल्ने भाषा हो, सतार जातिले बोल्ने भाषा हो। यो झापा, मोरङ र सुनसरीमा बसोबास गर्छन्। भारतको चाहिँ आसाम र बिहारका सन्थालहरूले बोल्छन् है। भारतमा आसाम र बिहारका सन्थालहरूले बोल्छन्, सन्थाल भन्छ त्यहाँ। हामी चाहिँ सतार भन्छौँ, नेपालमा चाहिँ सन्थ्याल भन्दा पनि हामी चाहिँ सतार अथवा सन्थाली भन्छौँ, उनीहरू चाहिँ सन्थाली भन्छन् है, सन्थाली भन्छन्। बिहारका सन्थालीले बोलिने भाषा हो, बोलिने भाषा है। नेपालमा 0.10, नेपालमा 0.13% पर्सेन्टले यो भाषा बोल्दछन्, यो भाषा परिवारभित्र पर्दछन्, यो भाषा परिवारभित्र पर्दछन् साथीहरू है, पर्दछन्, यो भाषा परिवारभित्र पर्दछन् अनि पर्दछन् है। बोल्ने भाषा को हो त भन्दा सतारै सोध्ने हो। सतार जातिले बोल्ने भाषा कुन भाषा परिवारभित्र पर्छ भन्छ, उतै भनिदिइहाल्ने आग्नेय भाषा परिवार भन्ने है, आग्नेय भाषा परिवार भन्ने। अनि नेपाली साथीहरू भाषा विविधतामा 11औं नम्बरमा पर्छ है। विश्वको भाषा विविधतामा नेपाल कति नम्बरमा पर्छ भनेर क्वेसन सोध्यो भने नेपाल भाषा विविधतामा 11औं देशमा पर्छ नेपाल है, ऱ्याङ्किङमा। भाषा विविधतामा नेपाल, भाषा विविधतामा नेपाल 11औं पोजिसनमा रहेको छ है, 11औं पोजिसनमा के छ नेपाल रहेको छ है, 11औं पोजिसनमा रहेको छ नेपाल, 11औं पोजिसनमा रहेको छ। अब नेपाल सरकारले नि साथीहरू भाषा आयोगले, नेपालमा भाषा आयोग भन्ने छ, संविधानमा पनि व्यवस्था छ साथीहरू, भाषा आयोग भनेर गठन गरिएको छ, धारा 287 मा छ है भाषा आयोग। अब त्यो भाषा आयोगले चाहिँ के गरेको छ भने नि साथीहरू, नेपालमा विभिन्न बोलिने भाषाहरूलाई चाहिँ संविधानमै भनेको छ, धारा 7 को 2 मा गएर हेर्नुभयो भने नेपाली भाषाको अधिकतर प्रदेशले आफ्नो प्रदेशभित्र के भनेको छ भन्दा बहुसङ्ख्यक जनताले बोल्ने चाहिँ एक भाषा एक भन्दा बढी अन्य भाषाहरूलाई चाहिँ राष्ट्रभाषाको रूपमा प्रदेश कानुन बमोजिम प्रदेशमा चाहिँ के गर्ने त सरकारको कामकाजको भाषाका रूपमा राख्ने भन्ने कुरा व्यवस्था गरेको छ संविधानको धारा कतिमा 7 को 2 मा। त्यो व्यवस्था बमोजिम सरकारले के गर्यो त भन्दा 77-78 मा भाषा आयोगले आफ्नो वार्षिक प्रतिवेदन अनुसार प्रदेशगत सरकारी कामकाजको भाषामा के गर्यो सिफारिस गरेको छ। ती भाषा कुन कुन हुन् भन्ने कुरा हो साथीहरू है। ती भाषा कुन कुन हुन् भन्ने कुरा हो, कुन कुन हो भन्ने कुरा भन्दा पनि टाइम चाहिँ भएको छ। म ल ठिक छ, भ्याइन्छ है साथीहरू, ठिकै छ, जति भ्याइन्छ। मौलिक हकमा भाषा र संस्कृतिको हक धारा 31 मा है, त्यो चाहिँ भाषाको सबैले है। ल ओके, अब त्यसपछि लेख्नुहोस् त 77-78 को लेख्नुहोस् त आर्थिक वर्ष कहिलेबाट भन्छ, आर्थिक वर्ष 77 तपाईँको 78 मा, 77-78 को भाषा आयोगको 77-78 को भाषा आयोगको वार्षिक प्रतिवेदन अनुसार भाषा के भन्नुभयो, नेपालमा भाषा र संस्कृतिसँग धारा 32, 30 मा वातावरण धारा 32, धारा 31 शिक्षा धारा 32 है, धारा 32 मा छ। ल ठिक छ, 30 मा वातावरणको हक छ, त्यसपछि 31 32 33 जान्छ नि त। 77-78 को भाषा आयोगको वार्षिक प्रतिवेदन अनुसार है, भाषा आयोगको वार्षिक प्रतिवेदन अनुसार है, वार्षिक प्रतिवेदन अनुसार, त्यो चाहिँ मौलिक हक हो, प्रतिवेदन अनुसार त्यो पनि लेख्नु नि त, अहिले केही छैन, त्यो पनि उल्लेख गर्नु होला। 77-78 को भाषा आयोगको वार्षिक प्रतिवेदन अनुसार प्रदेशका सरकारी कामकाजका भाषाहरू है सिफारिस गरिएका, यो अलिक इम्पोर्टेन्ट छ यो अलिक, सिफारिस गरिएका प्रदेशगत सरकारी कामकाजका भाषा, प्रदेशगत सरकारी कामकाजका भाषा, अहिले गनुला कतिवटा छन् भनेर, सरकारी कामकाजका भाषा, कामकाजका भाषाहरू है, भाषाहरू दुई तपाईँको प्रदेश नम्बर 3 बागमतीले सुरु गरिसक्यो, प्रदेश नम्बर 4 गण्डकीले पनि सुरु गरिसक्यो, अनि कोशीले एकले पनि गरिसक्यो है, एकले पनि यो मङ्सिर उसबाट कार्तिकको 25बाट, कार्तिकको 25 गतेबाट गर्छु भने होइन, कार्तिकको 25 गतेबाट स्टार्टिङ गर्छु भनेको छ, महागुरु फाल्गुनन्दको जन्म जयन्तीको उपलक्ष्यमा होइन, बाट सुरु गर्छु भनेको छ। अरूले सुरु गरिसके है। अब पहिले सिफारिस गरेका भाषा लेखौँ अनि कसले गरे भन्ने कुरा लेखौँला, कसले चाहिँ कार्यान्वयन सुरु गरे भनेर लेखौँला। ठुलो भयो त के भयो, अब भयो भयो, म जुम बेर भयो चाहिँ यहाँ सोचाइसकेँ साथीहरू। ल लेख्नुहोस् त, कोशी प्रदेश, कोशी प्रदेशको पहिले भाषा लेखौँ, त्यसपछि कसले कसले कहिले कहिले सिफारिस गरे भन्ने लेखौँला है, डेट अनि पछि लेखौँला एकै ठाउँमा। कोशी प्रदेशको लागि चाहिँ मैथिली र लिम्बू है, मैथिली भाषा र लिम्बू भाषा सिफारिस गरेको, पहिले सिफारिस गरेको लेखौँ, त्यसपछि डेट लेखौँला, मैथिली र लिम्बू, लिम्बू है, मैथिली भाषा र लिम्बू भाषा। अनि मधेसको मैथिली, भोजपुरी र बन्जिका, मधेसमा सिफारिस गरेका तीनवटा, मधेस प्रदेशमा चाहिँ सरकारी कामकाजको भाषाको रूपमा मैथिली, मैथिली अनि भोजपुरी, भोजपुरी भाषा, त्यसपछि बान्जिका, बज्जिका भाषा, बन्जिका भाषा, बज्जिका भाषा भन्छ, बन्जिका भाषा है। अनि बागमतीमा तामाङ र नेपाल भाषा, नेवारी भाषा भनेको, बागमतीमा तामाङ र नेपाल भाषा, नेपाल भाषा भनेको नेवारी भाषा होइन, तामाङ भाषा। अनि त्यसपछि गण्डकीमा मगर, गुरुङ, भोजपुरी, मगर, गुरुङ, भोजपुरी बागमती। अनि गण्डकीमा, गण्डकीमा गरिएको भाषा कुन कुन हुन् भन्दा मगर, गुरुङ, भोजपुरी, मगर भाषा, त्यसपछि गुरुङ भाषा, गुरुङ भाषा, त्यसपछि भोजपुरी, भोजपुरी भाषा, भोजपुरी भाषा। त्यसपछि लुम्बिनीमा थारू र अवधि, लुम्बिनीमा थारू र अवधि भाषा, लुम्बिनीमा थारू र अवधि भाषा। अनि कर्णालीमा मगर, कर्णालीमा मगर भाषा, कर्णालीमा भएको भाषा के हो? मगर भाषा। अनि सुदूरपश्चिममा डोटेली। ल गर्नु त एउटा नदोहोऱ्याइकन गर्नु त, कतिवटा भाषा सिफारिस गरेको छ, कतिको पहिचान गर्नुपर्छ। ल गर्नुहोस् त साथीहरू, सुपमा सुदूरपश्चिम प्रदेशमा डोटेली र थारू। ल जोड्नुहोस्, गर्नुहोस् त कतिवटा भाषा सिफारिस गरेको छ, डोटेली र थारू, तर दोहोरिनु भएन है। ल नेपाल सरकारले प्रदेशका लागि सरकारी कामकाजको भाषा कतिवटा भाषा सिफारिस गरेको छ भन्ने क्वेसन आयो भने कतिवटा भाषा सिफारिस गर्छ गर्नुहोस् त, हेरौँ भाषा गर्नुहोस् त, दोहोरिनु भएन है, दोहोरिनु भएन है। ल कोही 11 कोही 12, के के गर्नुभयो साथीहरू? कोही 11 आयो, कसैको 12 आयो, कसैको 13 पनि आयो, के हो साथीहरू? गर्नु भएन, दोहोरिनु भएन क्या। एउटा मैथिली एउटा भयो, लिम्बू 2 भइहाल्यो, त्यसपछि मैथिली अर्को अन्मा 3 4 भइहाल्यो, त्यसपछि 5 6 भइहाल्यो, अनि त्यसपछि 7 8 भइहाल्यो, त्यसपछि 9 भयो, 10 भयो, 10 भयो, अनि त्यसपछि अर्को 11वटा भाषा भएन, 11, अनि त्यसपछि थारू 11वटा भाषा भएन, 12 कुन कुन भन्नुहोस् त अब सुनौ। 11वटा थप गरेको, 11वटा थप गरेको साथीहरू है। अब डोटेली 1 भइहाल्यो। ल त्यसपछि थप गरेको थाहा पाइहालिन्छ यहाँ कुन कुन हो भनेर है। त्यहाँ गर्नु होला, गर्नेपछि थाहा भइहाल्छ, दोहोरिएकोलाई गर्न मिल्दैन। कतिवटा भाषा सिफारिस गरेको छ भन्दा दोहोरिएकोलाई गर्न मिल्दैन है। ल त्यहाँ दोहोरिएको नगर्दा 11वटा भेटिन्छ होला, हेर्नुहोस् त, 11वटा भाषा, 11वटा भाषा, वटा भाषा थप गरिएका भाषा छन्, रहेका छन् भन्नु पर्यो, दोहोरिएको गर्न मिल्दैन, यति बुझ्नु होला। अब त्यसपछि अब कसले कसले त भन्दा बागमतीले चाहिँ तपाईँको बागमतीले चाहिँ कहिलेबाट सुरुवात गर्यो त भन्दा यो भाषा चाहिँ बागमतीले चाहिँ कहिलेबाट सुरुवात गर्यो त भन्दा नि साथीहरू बागमतीले चाहिँ 2081 साल वैशाख 24बाट है, 81 साल वैशाखको 24 गतेबाट, वैशाखको 24 गतेबाट बागमतीले सुरुवात गर्यो है, आफ्नो लेटर प्याडमा बागमतीले सुरुवात गर्यो, हो बागमतीले सुरुवात गर्यो। अनि गण्डकीको पनि प्रदेश सभाबाट पारित भएर गण्डकीले पनि के गर्यो, प्रदेश सभाबाट पारित भएर गण्डकीको पनि प्रदेश सभाबाट के भइरहेछ, पारित भइसक्यो प्रदेश सभाबाट। अब यो प्रदेश सभाबाट पारित हुनु भनेको लागू भएको प्रदेश सभाबाट 2082 साल असारको 24 गतेबाट, 2082 साल असारको 24 गतेबाट बागमतीले पनि सुरुवात गर्यो। अब त्यसपछि अब कोशीले पनि कहिलेबाट गर्दैछ भन्दा कोशीले पनि यो भाषालाई कार्यान्वयन कहिले गर्दैछ भन्दा 2082 साल 7 महिना 25 गतेबाट गर्दैछ, यस कार्तिक 25 गतेबाट गर्दैछ। ल कार्तिक 25 गते 81 साल वैशाख 24 गते बागमतीले सुरुवात गर्यो, भाषा अघि लेखेका छन्। गण्डकीले प्रदेश सभाबाट 82 साल 3 24 गते पारित गर्यो, भाषा अघि लेखेका छन्। कोशीले 2022 साल 7/25बाट गर्दैछ। ल भाषा अघि लेखेका छन्। ल साथीहरू आज यति गरौँ, आज यति गरौँ, समय सकिएछ साथीहरू, यति गरौँ ल है। अब अरूको भोलि डिस्कसन गरौँला, ल भोलि गरौँला। ल धन्यवाद साथीहरू, राम्रो पढ्नु होला, बेस्ट अफ लक, पढ्न चाहिँ नछोड्नु होला है, राम्रो पढ्नुहोस्, पास हुनुपर्छ साथीहरू झ्याप्पसँगले। ल लड्डु खानुपर्छ अनि ल ल पढ्नुहोस् है, मेहनती दरो गर्नुहोस् है।